शान्त भएर सुन्नुहोस्। यो शब्द कसैको कल्पना होइन, यो समयको सन्देश हो। हे समस्त मानव आत्माहरू, संसार उत्पन्न भएर 77,75,000 वर्ष भएको छ। अझै 77,75,000 संसार टिक्छ भन्ने उहाँहरूले अनुमान दिनुभएको छ। तर प्रश्न समयको होइन, प्रश्न मानव चेतनाको हो। यदि आज पनि हिंसा, हत्या र द्वेष हामीले रोक्न सकेनौँ भने संसार टिके पनि मानवता टिक्दैन। संसारलाई हिंसाले होइन, मैत्रीले टिकाइराख्छ। हत्या, हिंसा र द्वेष यी सबैले आत्मालाई बाँध्छन्, तर मैत्रीले मुक्त गर्छ। शान्ति अरूले ल्याइदिने कुरा होइन, शान्ति धर्मबाट जन्मिन्छ र धर्म कर्मकाण्ड होइन, चेतनाको जागरण हो। धर्म भनेको मैत्री हो, करुणा हो, बोधि हो। स्वयं परमात्मा गुरुको वचनलाई हृदयमा उतार्नुस्, आचरणमा उतार्नुस्, जीवनमा उतार्नुस्। जब धर्म मानवको जीवनमा अगाडि बढ्छ, त्यहीँबाट साँचो शान्तिको सुरुवात हुन्छ। धर्मलाई अगाडि नबढाएसम्म शान्ति कसरी आउँछ? त्यसैले आजदेखि नै मैत्री भाव जागोस्। सबै प्राणीमा मैत्री दृष्टि राखौँ, हत्या रोकौँ, हिंसा त्यागौँ। आफैबाट सुरु गरौँ, आफ्नो मनमा शान्ति ल्याऔँ, तब संसारमा शान्ति फैलिन्छ। यो मेरो आग्रह होइन, यो युगको चेतावनी हो। समस्त मानवहरूले बोध गरून्, बोधि मार्गमा हिँडुन्, मैत्री धर्ममा स्थिर होऊन्। यही नै मानवताको रक्षा हो, यही नै संसारको कल्याण हो। सर्वमैत्री मङ्गलम, मैत्री गुरु।
संसार उत्पन्न भएर 77,75,000 वर्ष भएको छ। अब अझै 77,75,000 संसार टिक्छ भन्ने उहाँहरूले अनुमान दिनुभएको छ। र त्यसम्म चाहिँ हामीले हत्या हिंसा रोक्न सक्नुपर्छ। कहिले पनि संसार यो टेक्नेसम्म गुरुको वचनलाई हामीले पालना गरेर अरूले बोल्न सकिन्छ, हामीलाई भेदभाव समाजमा भेदभाव गर्न सकिन्छ, तर अरूको कुरामा हामी लाग्ने होइन। अब हामी एकता भएर, अब सबै एकजुट भएर त्यो गर्नेहरूलाई पनि हामी सम्झाएर बुझाएर लानुपर्छ। हामी कुनै क्रोध भावनामा चाहिँ क्रोध विचार अब कुनै धर्मबाट हुनु भएन। अब एकताले जानु पर्यो। अरूले गर्ने छैन, यो शान्ति धर्मले नै हो र धर्म नै अगाडि नबढाइकन कसरी शान्ति हुन्छ? त्यही भएर धर्म उब्जिएको यही कार्यक्रमदेखि र हामीले शान्ति नेपाल मात्रै नभएर विश्वलाई पनि दिनुपर्छ। अब हामीले त्यहाँ शान्तिको कुराहरू राख्नुपर्छ। एउटाको मात्रै होइन, सन्देश सबैको सन्देश हुनुपर्छ। संसारलाई हामीले कसरी शान्ति गर्नुपर्छ हो त्यो कुरा राख्नुपर्छ। गुरुको तर परमात्मा गुरुको वचन छ, तर त्यो वचनलाई हामी पालना गरौँ। पालना गरेर हामीले सबैलाई पनि पालना गर्ने मार्ग अप्नाइदिनुपर्छ।